नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत नयाँ सालका दिन प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङलाई ठूलो सफलता। एकै दिन 14 जना पक्राउ गरेका थिए। यस्तो अपराध डेडिकेटर र ट्रक लाइन विद्युत बक्यौता उठाउन प्राधिकरणले उद्योगलाई फेरि काट्यो। शरीरमा आगो लागेर मृत्यु घटनामा थप 2 जना प्रहरीको फन्दामा। मनाङमा ट्रक दुर्घटना हुँदा चालकको मृत्यु। पोखरा विमानस्थलमा सटर बस सुरु, असारसम्म निशुल्क चलाउने। मोटरसाइकल दुर्घटनामा परेका इन्सपेक्टर लामाको मृत्यु। शिक्षामा लगानी थप्ने, विद्यालय शिक्षालाई निशुल्क बनाउने बालेन सरकारको तयारी। र झापामा मलामी सवार ट्र्याक्टरबाट झरेर सहचालकको मृत्यु। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सरकारले शिक्षामा लगानी थप्ने र विद्यालय शिक्षालाई अनिवार्य र निशुल्क बनाउने प्रतिबद्धता जनाएको छ। 6 राजनीतिक दलका चुनावी प्रतिस्पर्धा समेटेर सरकारले बनाएको राष्ट्रिय प्रतिबद्धता मस्यौदामा यस्तो प्रतिबद्धता जनाएको हो। प्रतिबद्धतामा दलहरूको सुझाव मागिएको छ। सार्वजनिक शिक्षाको गुणस्तर, पहुँच र प्रतिस्पर्धात्मक क्षमतामा आमूल सुधार ल्याउन आगामी 2 दशकसम्म उल्लेखनीय लगानी थप्दै गुणस्तरहीन वृद्धि गरिनेछ, सरकारले सार्वजनिक गरेको प्रतिबद्धताको मस्यौदामा भनिएको छ। विद्यालय शिक्षालाई क्रमशः अनिवार्य र निशुल्क बनाउँदै पूर्व प्राथमिक शिक्षा सहित सबै बालबालिकाहरूको शिक्षामा समान पहुँच सुनिश्चित गरिनेछ। आधारभूत तहसम्म स्थानीय मातृभाषामा शिक्षा दिने तथा विद्यालयमा नैतिक शिक्षा सम्बन्धी पठन पाठनको व्यवस्था गर्ने पनि सरकारको योजना रहेको छ। सरकारी र सामुदायिक विद्यालयमा शिक्षक, पूर्वाधार, उपकरण आदि उपलब्ध गराउन आवश्यक लगानी गरिनेछ, मस्यौदामा भनिएको छ। विद्यालयलाई प्रभावकारितामा आधारित अतिरिक्त अनुदान व्यवस्था गरिनेछ। शिक्षकको कार्य सम्पादनको विद्यार्थीको सिकाइसँग जोडिनेछ। निजी र सरकारी विद्यालयबीच रहेको गुणस्तरको खाडललाई न्यूनीकरण गर्न सरकारी विद्यालयहरूको गुणस्तर सुधार गर्ने सरकारले जनाएको छ। निजी क्षेत्रद्वारा प्रदान गरिँदै आएको शिक्षालाई थप सेवामुखी, उत्तरदायी र गुणस्तर केन्द्रित बनाउन समग्र पुनरावलोकन तथा नीतिगत सुधार गरिनेछ, सरकारले प्रस्ताव गरेको छ। यस्तै बालबालिकाको शिक्षा पाउने अधिकारलाई अक्षुण्ण राख्न हरेक प्रदेशमा कम्तीमा एक अत्याधुनिक नमुना समावेशी विद्यालय स्थापना गर्दै सबै विद्यालयलाई क्रमशः पूर्णतः पहुँचयुक्त र समावेशी बनाउने पनि सरकारले जनाएको छ। त्यस्तै दर्शकबिन, काठमाडौँको तारकेश्वर नगरपालिकामा मोटरसाइकल दुर्घटनामा परेका प्रहरी निरीक्षक इन्सपेक्टर अभय लामाको मृत्यु भएको छ। उपचारको क्रममा उनको ललितपुर स्थित बीएनबी अस्पतालमा मृत्यु भएको हो। चैत 29मा तारकेश्वर नगरपालिका 8 स्थित डाँडा गाउँमा लामाले चलाएको बागमती प्रदेश 02 029 प 9415 नम्बरको मोटरसाइकललाई बागमती प्रदेश 03 001 ख 1715 नम्बरको ट्रकले ठक्कर दिएको थियो। इन्सपेक्टर लामाको शव बीएनबी अस्पतालमै राखिएको छ। विदेशमा रहेका परिवारका सदस्यहरू आएपछि शव हस्तान्तरण गरिने उपत्यका ट्राफिक प्रहरी कार्यालयका एसपी नवराज अधिकारीले जानकारी दिनुभएको छ। इन्सपेक्टर लामा उपत्यका ट्राफिक प्रहरी कार्यालयमा कार्यरत थिए। लामा रामा रामेछापको लिखु तामाकोशी गाउँपालिका 4 का स्थानीय हुन्। कर्तव्य पालनाको सिलसिलामा उनको दुखद निधन भएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका एसपी नवराज अधिकारीले जानकारी दिनुभयो। उनी लामा कार्यालयको काम सकेर फुटुङस्थित डेरामा जाँदै गर्दा उनले चलाएको मोटरसाइकललाई ट्रकले ठक्कर दिएको थियो। उनको दायाँ खुट्टाको नसा चुडिएको, टाउको र छातीमा चोट लागेको थियो। दुर्घटना गराउने ट्रक चालक मकवानपुरको मनहरी गाउँपालिका 5 घर भएका 35 वर्षीय आयत राम मोक्तानलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। 2072मा प्रहरी जवानबाट प्रहरी सेवामा प्रवेश गरेका लामाले खुल्ला प्रतिस्पर्धामा प्रहरी सहायक निरीक्षक र 2077मा प्रहरी निरीक्षकमा नाम निकालेका थिए। त्यस्तै दर्शकबिन, झापामा मलामी सवार ट्र्याक्टरबाट झरेर सहचालकको मृत्यु भएको छ। सोमबार दिउँसो 2 बजेतिर दुर्गापुरबाट माईखोलातर्फ 15 जना मलामी लिएर जाँदै गरेको को 2 त 7497 नम्बरको ट्र्याक्टरमा बसेका सहचालक विनोद दनुवारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। सडकमा खसेर गम्भीर घाइते कन्काई नगरपालिका 1 निवासी 25 वर्षीय नदुवाको उपचारको क्रममा मृत्यु भएको हो। उनलाई कन्काई नगर अस्पताल सोरुङ्गामा लगिएकोमा थप उपचारको लागि बेणसी अस्पताल बिर्तामोड पठाइएको थियो। उनको उपचारको क्रममा दिउँसो 2:50 बजे मृत्यु भएको थियो। यता इलाका प्रहरी कार्यालय सोरुङ्गाले ट्र्याक्टरसहित ट्र्याक्टर चालक कन्काई 1 निवासी 30 वर्षीय राजु नेपालीलाई नियन्त्रणमा लिएको छ। त्यस्तै दर्शकबिन, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा सटर बस सञ्चालन भएको छ। विमानस्थलबाट अमरे सिंह चोकसम्म बसले यात्रुलाई सेवा दिनेछ। तत्कालका लागि असारसम्म निशुल्क रूपमै सेवा दिने र त्यसपछि न्यूनतम मूल्य निर्धारण गरेर सेवा सञ्चालन हुने पोखरा महानगरपालिकाले जनाएको छ। महानगर यातायात बस सेवा प्रणालीले दुईवटा गाडीलाई पोखरा महानगरले व्यवस्थापन गरेर सेवा दिएको छ। यसमा कामना सेवा विकास बैङ्क र कृषि विकास बैङ्कले साझेदारी गरेका छन्। महानगरका प्रवक्ता मोती तिमिल्सेनाका अनुसार असारसम्म मात्रै झन्डै 17 लाख लागत अनुमान गरिएको छ। त्यस्तै दर्शकबिन, सप्तरीमा प्रहरीले सोमबार एकै दिन 14 जना फरार अभियुक्तलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीबाट खटिएको टोलीले विभिन्न मुद्दामा अदालतबाट फैसला भइसकेपछि लामो समयदेखि फरार रहेका अभियुक्तलाई पक्राउ गरेको हो। पक्राउ परेका सबैलाई आवश्यक कानुनी प्रक्रिया पूरा गरी जिल्ला अदालतमा उपस्थित गराइएको प्रहरीले जनाएको छ। फैसला कार्यान्वयनलाई प्रभावकारी बनाउने उद्देश्यसहित सञ्चालन गरिएको विशेष अभियान अन्तर्गत प्रहरीले फरार अभियुक्तको सूक्ष्म पहिचान, निगरानी र खोजतलासलाई तीव्रता दिएको थियो। यही क्रममा घरेलु हिंसा, कुटपिट, लालसाजी तथा चेक अदार जस्ता विभिन्न प्रकृतिमा मुद्दामा दोषी ठहर भई सजाय तोकिएका व्यक्तिहरूलाई पक्राउ गरिएको हो। प्रहरीका अनुसार पक्राउ परेका मध्ये अधिकांशलाई जरिवाना तथा कैद सजाय तोकिएको थियो भने केहीले लामो समयदेखि अदालतको आदेश बेवास्ता गर्दै फरार जीवन बिताइरहेका थिए। पक्राउ पर्नेमा राजविराज नगरपालिका 3का रामविलास शाह चेक अनादर मुद्दाका 3000 रुपियाँ जरिमाना तोकिएका व्यक्ति हुन् भने मानराज क्षेत्रका विश्राम प्रसाद यादव जालसाजी सम्बन्धी अभियोगमा समितिका छन्। यस्तै जोगिनियाका क्षेत्रका राम प्रसाद मुखिया र विनोद मुखियालाई कुटपिट मुद्दामा पक्राउ गरिएको प्रहरीले जनाएको छ। यसै गरी अग्रिसाइड कृष्ण सौरण गाउँपालिका विभिन्न वडाबाट रामकुमार चौधरी, नवीन कुमार चौधरी, बसन्त चौधरी, सूर्यनारायण सिंह, हिरण चौधरी, सूर्यनारायण चौधरी, विवेक पौडेल, उर्मिला चौधरी, नारायण चौधरी र रामसागर चौधरी लगायतका व्यक्तिहरू घरेलु हिंसा मुद्दामा दोषी ठहर भई फरार रहेका अवस्थामा नियन्त्रणमा लिएको हो। तीमध्ये केहीलाई 3 महिनासम्म कैद सजाय तोकिएको थियो भने धेरैलाई 3000देखि 10,000 रुपियाँसम्म जरिमाना निर्धारण गरिएको थियो। प्रहरीले अदालतको फैसला कार्यान्वयनलाई उच्च प्राथमिकतामा राख्दै फरार अभियुक्त विरुद्धको अभियान झन अझ सशक्त बनाउने स्पष्ट पारेको छ।
बाँकी अपडेट अर्को भिडियोमा।